हिस्टोरिक चाहिँ टुर्नामेन्ट हुँदैछ यो, होइन? क्लबले चाहिँ नेसन रिप्रेजेन्ट फर्स्ट टाइम गर्दैछ, होइन?
हजुर।
कस्तो लागेको छ? किनभने देशबाट त धेरैचोटि खेलिसक्नु भएको छ, तर क्लबलाई रिप्रेजेन्ट गर्दाखेरिको इन्टरनेसनल लेभलमा कस्तो छ, कस्तो फिलिङ्स छ?
अब अहिलेसम्म यो फर्स्टै हो भनौँ होइन, त्यही भएर चाहिँ एकदम एक्साइटेड पनि छु होइन। अब क्लबलाई रिप्रेजेन्ट गरेर जहिले नेपाललाई रिप्रेजेन्ट गरेर जान्थ्यौँ होइन बाहिर खेल्न, अनि योपालि जाँदा चाहिँ एकदम हुन्छ नि अब यो भनेको राम्रो अपर्च्युनिटी पनि हो हाम्रो लागि होइन। क्लबले पनि के अरे राम्रो के अरे चान्स पायो भने राम्रो गर्छ भन्ने खालको चाहिँ यो पनि अपर्च्युनिटी हो। अनि अब जान लाग्यो, अब जे होस् आफ्नो बेस्ट दिने कोसिस गर्नेछौँ सबैजनाले।
क्लब गेमहरू धेरै हुन्छ नि, होइन? क्लब गेम एउटा फेमस छ महिला क्लब गेम, टुर्नामेन्ट पनि धेरै भइरहेको हुन्छ, होइन?
हजुर। हजुर।
तर यसरी चाहिँ फर्स्ट टाइम इन्टरनेसनली नै पार्टिसिपेट गर्न पाउँदा यसले कस्तो सन्देश जान्छ जस्तो लाग्छ ओभरअल नेपाली भलिबलमा नै?
हजुर। हजुर, यसले चाहिँ के हुन्छ भन्दाखेरि अब हाम्रो नेपालमै कुनै टुर्नामेन्टहरू भयो भने यस्तो अपर्च्युनिटी आउँछ है भनेर थाहा पाएपछि चाहिँ अब हरेक टिमहरूले चाहिँ अब राम्रो मेहनत गर्नुहुन्छ जस्तो लाग्छ होइन। यस्तो यस्तो खालको अपर्च्युनिटी आयो भने चाहिँ अनि मैले जित्नुपर्छ र म पनि यसरी नै के अरे काभा लिग खेल्नको लागि म पनि बाहिर जानुपर्छ भन्ने खालको यो सन्देश जान्छ।
सन्देश।
हजुर।
अब तपाईँ चाहिँ अब लोनमा जानुभएको छ, होइन? एपिएफ विभागीय टिमै हो, होइन? तर एपिएफको खेलाडी अहिले नेपाल पुलिसमा लोनमा गएर खेल्न जाँदै हुनुहुन्छ, त्यो चाहिँ कस्तो हुँदो रहेछ फिलिङ्स?
हजुर। यो चाहिँ मेरो लागि नयाँ अनुभव भयो होइन। अनि त्यसपछि जहिले आफ्नो टिमबाट खेलिराख्ने र अहिले चाहिँ पुलिसको टिमबाट खेल्न पाउँदाखेरि चाहिँ एकदम एक्साइटेड पनि छु होइन। सबैजना चाहिँ एकदम सपोर्टिभ पनि हुनुहुन्छ होइन। पुलिस क्लब लगायत हाम्रो सबै प्लेयर्सहरू नै सबैजना के अरे एकदम राम्रो कोअपरेटिभ हुनुहुन्छ उहाँहरू सबैजना। र मलाई चाहिँ एकदम नयाँ नौलो फिल त अलिकति भइरहेछ, तर पनि अब सबैजनासँग चाहिँ अलिकति फ्यामिलियर भएको कारणले गर्दाखेरि चाहिँ अहिले जे होस् एक्साइटेड चाहिँ छु भनौँ, खुसी छु।
तयारी कस्तो छ र तयारी कस्तो रह्यो र प्लस हामी के अपेक्षा गर्न सक्छौँ, के छ टार्गेट?
तयारी चाहिँ एकदम राम्रो छ भनौँ होइन। रुपेश गुरुले पनि राम्रो ट्रेनिङ गराइराख्नु भएको छ। अनि त्यसपछि हाम्रो टिमले पनि अब त्यही अनुसार यो नयाँ म्याच भएर चाहिँ अब एक्साइटेड पनि छौँ। अनि त्यसपछि त्यही अनुसार अब मेहनत पनि गरिराखेको छौँ र आशा छ सायद उहाँ गएर जित्छौँ कि भन्ने आशा छ भनौँ।
फिलिङ्स अरू केही छ? अलिकति चाहिँ अब जहिले पनि अब अपोनेन्टबाट खेलिरह, तर अहिले चाहिँ त्यही टिममा गएर खेल्न पाउँदा खेलिरहनु भएको छ, अब त्यसको फिलिङ्स चाहिँ कस्तो हुँदो रहेछ?
हजुर।
किन अनि प्लस 7जना टिम चाहिँ नेसनल टिमकै हुनुहुन्छ, होइन? त्यो हिसाबले चाहिँ त्यति धेरै नौलो त छैन होला।
हजुर। हजुर, त्यति धेरै नौलो त छैन, किनकि अब पहिलादेखि नै अब यो टिमसँग पनि अब राम्रै रिलेसन छ भनौँ होइन। पुलिससँग पनि हामी जस्तै अब कुनै टुर्नामेन्टहरू भयो भने त्यहाँनिर के अरे अब हाँस्ने त्यस्तो बोल्ने जिस्किने त्यस्तो भइरहेको हुन्थ्यो र अहिले आउँदाखेरि चाहिँ प्रत्यक्ष के अरे एउटै टिमबाट खेल्दाखेरि चाहिँ अहिले एकदम फन पनि भइरहेछ होइन। अनि त्यसपछि एकअर्कालाई सपोर्ट पनि भइरहेछ भनौँ, राम्रो भइरहेछ ओभरअल हेर्नुपर्दा।